दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। आज हामीले जान्नेछौँ वृषभ तथा तुला राशि स्थित चन्द्रदेबमा सम्पूर्ण ग्रह दृष्टि प्रभावबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। तपाईको यदि वृष राशि हो अथवा तुला राशि हो भने पनि तपाईहरुको लागि एकदमै उपयोगी भिडियो रहेको छ आजको भिडियो। यदि चन्द्रमा तपाईको 2 अङ्क लेखेको कोठामा घरमा गएर बसेको छ अथवा 7 लेखेको अङ्कमा गएर बसेको छ भने बुझ्नुहोस् तपाईहरुको लागि आजको भिडियो रहेको छ। चन्द्रमा वृष राशि भनेको भूमितत्वीय राशिमा स्थित छ र चन्द्रमा तुला राशि भनेको वायुतत्वीय राशिमा स्थित छ भने कस्तो फल दिन्छ भन्ने कुरो आज हामीले सिक्नेछौँ। त्योभन्दा अगाडि म तपाईहरुलाई के जानकारी गराउँछु भने तपाईहरुले हाम्रो भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला। तपाईले एक लाइक गरिदिनु भयो भने मलाई तपाईले 100 बराबर मोटिभेसन दिएको म मान्दछु। त्यसै कारणले लाइक एकदम कमी आइरहेछ, लाइक गरिदिनु होला, हाम्रो भिडियो पुरै हेर्नुहोला। मैले धेरै कुरा भनेको हुन्छु भिडियोमा, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने तपाईँले धेरै कुरा सिक्नुहुन्छ। आधी आधी हेरेर तपाईँलाई ज्ञान पुरा नपाउन सक्नुहुन्छ। त्यसै कारणले भिडियो पुरा हेरिदिनुहोस् र लाइक भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। भ्युज अनुसार लाइक नआएको हुँदा तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट गरेको छु। अब यति भन्दै म अब आजको सुरु गर्छु। मैले भनेको छु तपाईँकोमा 2 अङ्क जहीँ पनि लेखेको हुनसक्छ क्या, कुण्डलीको जहीँ पनि लेखेको हुनसक्छ, अनि यो 7 अङ्क पनि जहीँ पनि लेखेको हुनसक्छ। त्यहाँ चन्द्रमा गएर बसेको छ भने कस्तो फल दिन्छ भन्ने कुरो बताउँछु। अब म पहिले तपाईँलाई भनिहाल्छु, वृष राशिमा स्थित चन्द्रमा छ भने कस्तो फल दिन्छ भन्दाखेरि जातक अल्प तेजस्वी हुन्छ, अल्छी हुन्छ, अनि सत्यवादी, तर सत्यवादी हुन्छ, त्यागी, अनुशासन, परोपकारी, मातापिता तथा गुरुको भक्त हुन्छ, राजप्रिय, स्वभावमा चतुर, सन्तोषी, एकदम वीर, सहनशील, बुद्धिमान, सुशील, उत्तम वस्त्र तथा भोजन गर्ने खालको, सम्पन्नशाली, उदार, तर नेत्र रोगी हुनसक्छ यस्तो जातक। पशुसँग डराउने, अलिक पशुसँग डराउने हुन्छ, अधिक कफ प्रकृतिको हुन्छ जातक, स्त्रीको आज्ञाकारी एवं एकदम कामी स्वभावको हुन्छ, कामातुर हुन्छ भन्छु। यस्ता जातकको बढी कन्या सन्तति हुने देखिएको छ। चन्द्रमा शुभ अवस्थामा भए चाहिँ अशुभ ग्रह दृष्टि भए, पक्षबलबाट बलि भएको खण्डमा चाहिँ यस्ता जातक 96 वर्षको आयुसम्म बाँच्ने भनेर शास्त्रले उल्लेख गरेको छ। तर चन्द्रमा चाहिँ पूर्णिमा आसपासको चन्द्रमा हुनु पर्यो अनि शुभ ग्रहको दृष्टिमा छ भने, मैले शुभ ग्रह भनेर अगाडि नै भनिसकेको छु, शुभ ग्रहमा शुभ प्रभावमा रहेको बुध, शुक्र र गुरु ग्रहको दृष्टि रहेको छ भने र पूर्णिमाको आसपासको चन्द्रमा भएको खण्डमा त्यस्ता जातकको आयु 96 वर्ष हुन्छ भनेर भनेको छ। यस्ता जातक पनि एकदम शान्ति चित्त हल्का पनि हुन्छन्। अब पक्षबलबाट बलि चन्द्रमा भनेको शुक्ला एकादशीदेखि कृष्ण पञ्चमी समानमा तपाईँको जन्म भएको छ भने तपाईँको बलि चन्द्रमा मानिन्छ पक्षबलबाट। क्षीण चन्द्रमा चाहिँ कृष्ण षष्ठीदेखि शुक्ल दशमीसम्म तपाईँको जन्म भएको छ भने त्यसलाई हामी क्षीण चन्द्रमाको रूपमा मान्दछौँ। अब तपाईँको कुन तिथिमा जन्मिनु भएको छ, चन्द्रमाको बल अब यहाँ वृष राशिमा त उच्चको मानिन्छ चन्द्रमालाई। अब किन उच्चको मानिन्छ भन्दाखेरि यो भोगविलासको महारानी हो, रानी अथवा स्त्री कारक ग्रह चाहिँ भौतिक सुख सम्पन्न भएको कोठामा गएर त उनी उच्चको हुन्छ नि, उनलाई त्यही मनपर्छ भनेर वृष राशि उच्चको राशि भयो होइन। तर उच्चको राशिसँग भन्दा पनि चन्द्रमाको चाहिँ केसँग सरोकार हुन्छ भने पक्षबलबाट कतिको बलि छ, पूर्णिमाको आसपास छ कि छैन चन्द्रमा भन्ने कुरा हो। सूर्य र चन्द्रमा सँगसँगै छ, औँसीको छेका छ भने त्यसलाई राम्रो मानिएन। अब यदि तुला राशि स्थित चन्द्रमा छ भने कस्तो फल हुन्छ भन्दाखेरि यो वायुतत्वीय राशिमा भयो, जलतत्वीय कारक ग्रह यता वायु, यता भूमितत्वीय राशिमा भयो, यहाँ भनेको वायुतत्वीय राशिमा जातक जातिका सर्वमाननीय खालका हुन्छन्। भोगी, धार्मिक, चतुर, बुद्धिमान, कलाकुशल, राजप्रिय, मिष्टान्न प्रेमी, पितृसेवी, देवता तथा गुरुजनको पूजा गर्ने, वस्तुहरू सङ्ग्रह गर्ने, विद्वान, धनी, मित्रयुक्त, सङ्गीत कविता प्रेमी, सङ्गीत प्रेमी तथा कृपालु हुन्छन्। जातक लामो भनेको हाइट भएको, क्रिस भनेको शरीर दुब्लो पातलो शरीर तर बलवान हुन्छन्, उन्नत ठुलो नाक हुन्छ, वायु प्रकृतिको शरीर हुन्छ, शिर तथा उदर रोग हुन्छ यस्ता जातकलाई, अनि चर्म रोगको पनि सम्भावना रहन्छ।
यस्ता जातक पक्षबलबाट बलिको चन्द्रमा भएको छ अथवा शुभ ग्रह दृष्टि छन् भने 85 वर्षसम्मको आयु हुन्छ भनेर शास्त्रले भनेको छ। तर मैले पक्षबलको बढी चन्द्रमा अघि मैले भनेको छु, तपाईँको कुन हो, कतिखेर जन्मिनु भएको, कुन तिथिमा जन्मिनु भएको भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोला। अब म ढिलो नगरी चन्द्रमा यदि वृष राशिमा स्थित छन् र त्यहाँ सूर्यको दृष्टि छ भने कस्तो फल दिन्छ भन्ने कुरा म बताउन गइरहेको छु। यदि वृष राशिमा भएको सूर्यलाई दृष्टि गरिरहेको छ भने यो पूर्णिमाको चन्द्रमा भइहाल्यो। तपाईँहरू के बुझ्नु भने चन्द्रमाको सामने सूर्य छ भने त पूर्णिमाको चन्द्रमा भन्ने बुझ्नुहोला। जातकलाई खेती कार्यबाट लाभ हुन्छ। सूर्यको दृष्टि छ भने खेती कार्यबाट लाभ हुन्छ। खेतीको विधि यस्ता जातकले जान्दछन्। मन्त्र तथा बाण अनि धन लाभ पनि हुन्छ जातकलाई, धन धान्ययुक्त हुन्छन्। दास तथा दूत सम्बन्धी कार्य गरेको खण्डमा यसलाई बढी फाइदा हुन्छ। अब यदि मङ्गल ग्रहको दृष्टि छ, मङ्गल ग्रहको मैले यहाँबाट देखाएको छु आठौँ दृष्टि, मङ्गलको आठौँ दृष्टि भनेको छु। सूर्य बुध शुक्रको सातौँ दृष्टि, शनिको तेस्रो सातौँ दसौँ दृष्टि, गुरुको 5 7 9 दृष्टि, मङ्गलको 4 7 8 दृष्टि हुन्छ। त्यसै क्रममा म अहिले मङ्गलको आठौँ 7 8औँ दृष्टिमा कस्तो फल दिन्छ भन्दाखेरि यो सबै दृष्टि हुनसक्छ। मैले तपाईँलाई देखाउन मात्रै, बुझाउन मात्रै, किन जहिले सातौँ दृष्टि भनेर आज आठौँ दृष्टि देखाएको हो। जातक कामातुर हुन्छ, स्त्रीको चित्त हरण गर्ने खालको, सत्पुरुषको मित्र, सदा पवित्र, प्रसन्न खालको मूर्ति, तर निर्धन, जातक निर्धन हुन्छ भनेर भनेको छ। अब यदि बुध ग्रहको दृष्टि छ भने, बुध ग्रहको दृष्टि छ भने सातौँ कस्तो फल दिन्छ भन्दाखेरि जातक एकदम चतुर, ज्ञानी, हर्षयुक्त भनेको अलि हाँसमुख हाँसिरहने, जीव जन्तुको हितैषी गुणयुक्त, अनि यस्तो जातक कहिलेकाहीँ चोर स्वभाव हुन्छ अनि राजातुल्य जीवन जिउँछन्। अब यदि गुरु ग्रहको दृष्टि छ भने कस्तो फल हुन्छ? गुरु ग्रहको मैले नौौँ दृष्टि देखाएको छु, 7 8 9 नौ दृष्टि भनेको छु। जातक स्त्री पुत्र सुखवाला हुन्छ, श्रेष्ठ कीर्ति राख्ने काम गर्दछ, धर्म क्रियामा तत्पर, मातापिता एकदम भक्त अनि मातापितामा चित्त लगाउने हुन्छ। अब यदि शुक्र ग्रहको दृष्टि छ भने कस्तो हुन्छ भन्दा शुक्रको गुरुको शत्रु, बुधको मित्र दृष्टि, सूर्यको शत्रु दृष्टि, शुक्रको त स्वगृह दृष्टि भयो। जातक आभूषणयुक्त, वस्त्र, गहना, भोजन, सुगन्धित द्रव्य लगाउने, यस्ता जातकलाई चौपायाबाट लाभ हुन्छ, सुख तथा लाभ हुन्छ। शुक्र ग्रहले आफ्नो स्वगृह दृष्टि दिनुभएको छ नि त। यदि अनि शनिदेवको दृष्टि छ भने शनिदेवको अब मैले तेस्रो दृष्टि देखाएको छु, 1 1 तेस्रो दृष्टि के 1 2 3 तेस्रो दृष्टि हुँदाखेरि कस्तो फल दिन्छ भन्दाखेरि जातकको यस्तो जातकको चाँडै मातापिताको देहान्त हुनसक्छ, मातापिता साह्रै उमेरमा देहान्त हुन सक्ने सम्भावना देखाउँछ। अब यदि तुला राशि स्थित चन्द्रमामा अन्य ग्रहको दृष्टि छ भने कस्तो फल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई ढिलो नगरी बताउन गइरहेको छु। अब यो भनेको मैले अघि नै वायुतत्वीय राशि भनेको छु चन्द्रमा। अब यदि सूर्यदेवको दृष्टि छ भने सूर्यको नीच दृष्टि हुन्छ, 7 नम्बरको अङ्कमा अथवा तुला राशिमा सूर्यदेव नीच हुनुहुन्छ भनेपछि जातक सदा भ्रमणशील। अब वायुतत्वीयमा यो मन हो नि त, चन्द्रमा भनेको मन हो, तपाईँको मन भएपछि वायुतत्वीय राशिमा वायु जस्तै घुमेको घुमेको मन घुम्ने, सदा भ्रमणशील, सुख दुःखहीन हुन्छ यस्तो जातक, स्त्री पुत्र रहित, मित्र तथा शत्रुबाट सन्ताप गर्छन् यस्तो जातकलाई, जीवघाती हुन्छ जातक, दुष्ट अनि ठग हुन्छ जातक यदि सूर्य ग्रहको दृष्टि छ भने। अब मङ्गलदेवको दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक अन्य व्यक्तिहरूको आफन्तको धनमा आँखा लगाउने हुन्छ, सन्तापी, जीवघाती अनि ठग हुन्छ। मङ्गलको पनि शत्रु दृष्टि छ यहाँ। अब बुधदेवको दृष्टि मित्र दृष्टि हो, बुधदेव र शुक्र त मित्र हो। कस्तो फल दिन्छ भन्दाखेरि जातक विभिन्न कलाको ज्ञाता हुन्छ, धन धान्यवाला हुन्छ जातक, बोल्नमा निपुण, वैभव भएको एकदम वैभव सहित राजतुल्य जीवन जिउने हुन्छ क्या बुद्धदेवको दृष्टि छ भने। अब गुरुदेवको पनि शत्रु दृष्टि हुन्छ, कस्तो फल हुन्छ भन्दाखेरि जातक वस्त्र तथा आभूषण विभिन्न कपडाहरूको कार्यबाट लाभ हुन्छ जातकलाई। यस्ता वस्तुको खरिद बिक्री गरेको खण्डमा कपडाहरू आभूषणहरूको जातक एकदमै बढी फाइदा हुन्छ। अनि यस्ता कार्यमा जातक चतुर पनि हुन्छ, सुनार हुन्छ क्या, भनेको सुन चाँदीको काम गर्ने हामी सुनार भन्छौँ नि, सुनारै भन्छौँ, हो काम गर्दा फाइदा हुन्छ। अब यदि शुक्र ग्रहको मूल त्रिकोण राशि हो, स्वगृह दृष्टि हो, तुला राशि त शुक्रदेवको मूल त्रिकोण राशि हो, शुक्रदेवको राशि भने कस्तो फल हुन्छ भन्दाखेरि यहाँ त स्वगृह दृष्टि दिनुहुन्छ। जातक अनेक उद्यमबाट धन लाभ गर्ने, धन आर्जन गर्ने, राजाको कृपापात्र, प्रसन्न चित्तवाला, पुष्ट शरीर भएको क्या, एकदम हष्टपुष्ट शरीर हेर्दा पनि राम्रो, व्यापारी हुन्छ क्या। वैश्य भनेको व्यापारी भनेको वैश्यलाई व्यापार गर्ने शास्त्रले व्यापार गर्ने व्यक्तिलाई वैश्य भन्छ, हो वैश्य प्रकृतिको हुन्छ। अब शनिदेवको उच्चको दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि यहाँ त जातक धन धान्यवाला हुन्छ, वाहनयुक्त हुन्छ, भोग विलास भोग रहित भनेको भोग चाहिँ यस्तो जातकले गर्दैनन्, जातक जीवघाती, चुगलखोर, ठग हुन्छ। शनिसँग विष दोष बनिन्छ। शनि ग्रहले चन्द्रमालाई देखेमा त्यसलाई विषयोग मानिन्छ। त्यो खराब पक्षबलको बलि चन्द्रमा छ भने मात्रै अलि राम्रो मानिन्छ, नत्र चन्द्रमाले एकदम मनलाई डिस्टर्ब गरेर मान्छे डिप्रेसनमा जाने, मानसिक रोगीसम्म हुने एकदम सम्भावना हुन्छ। अब चन्द्रमा मैले भनेको छु तपाईँलाई, चन्द्रमा पक्षबलबाट बलि हुन अति आवश्यक छ। चन्द्रमाको पावरै पक्षबलमा छ क्या, तपाईँले बुझ्नु होला। तपाईँको उच्चको छ भन्नुहुन्छ, कोही गुरुले कसैले के भन्नुहुन्छ केही नसम्झिनु होला। चन्द्रमाको अगाडि पछाडि ग्रह छैन भने केमद्रुम योग भनिन्छ, त्यो पनि तपाईँलाई म भिडियो बनाएर ल्याउँछु। के बुझ्नुहोस्, चन्द्रमा पक्षबलबाट बलि हुनु छ। जति सक्दो चन्द्रमा पूर्णिमाको आसपास चन्द्रमा छ भने एकदमै बलि हुन्छ, मैले तपाईँलाई भनेको छु। बलि चन्द्रमा कतिखेरको हुन्छ भन्दाखेरि तपाईँको जन्म शुक्ल एकादशी तिथिदेखि कृष्ण पञ्चमी तिथिसम्म भित्र भएको छ भने तपाईँको चन्द्रमा एकदम बलि छन्। तपाईँको जन्म कृष्ण षष्ठी तिथिदेखि शुक्ल दशमीसम्म भएको छ भने त्यसलाई क्षीण चन्द्रमा भनेर हामीले मान्न सक्छौँ। यसरी तपाईँ यदि वृष राशिको हुनुहुन्छ, जसलाई हामी भूमितत्वीय राशि भन्छौँ, तपाईँ अथवा तुला राशि जसलाई हामी वायुतत्वीय राशिको हुनुहुन्छ भने सम्पूर्ण ग्रहको दृष्टि हुँदा कस्तो फल हुन्छ भन्ने कुरा तपाईँलाई आज मैले बताएको छु। तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला। तपाईँ वृष र तुला राशि हुनुहुन्छ भने तपाईँलाई कुनै न कुनै ग्रहले चन्द्रमालाई दृष्टि दिएका छन् भने कस्तो फल प्राप्त हुने रहेछ त भन्ने कुरा आज तपाईँलाई बताएँ। हेर्नुहोला, पाप ग्रहले दृष्टि दिएका छन्, क्रूर ग्रहले दृष्टि दिएका छन्, अथवा शनिले दृष्टि दिएको छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातकलाई अलिक विषयोग मानिन्छ। अलिकति शनिले दृष्टि दिनु भनेको चाहिँ अलिक खराब मानिन्छ, किनभने मनमा चन्द्रमा भनेको कालपुरुषको मन हो, शनि भनेको कालपुरुषको दुःख हो। अनि मनमै दुःख भरिन्छ क्या, मान्छे खुसी नै हुँदैन, प्रसन्न चित्तै हुँदैन क्या, एकदम दुःखी जातकको जिन्दगी उदास भएर बित्छ हो। त्यसै कारणले अनि साढे सातीको बेला, अढाइयाको बेला, राशिबाट शनि पञ्चमस्थ भएको बेला विभिन्न समयमा जातकलाई मानसिक समस्या आउने, डिप्रेसनमा जान सक्ने सम्भावना एकदम बढी हुन्छ। तपाईँले आफ्नो कुण्डली खोल्नुहोला, कुण्डली खोलेर हेर्नुहोस्, तपाईँको चन्द्रमा कमजोर छन् भने तपाईँले सेता पदार्थको युज गर्नुहोला अथवा मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र दैनिक 108 चोटि जप्नुभयो भने तपाईँको चन्द्रमा एकदम बलि हुनुहुन्छ र तपाईँले शुभ फल प्राप्त गर्नुहुन्छ। बढी सेता लुगा लाउनुहोला र तपाईँको सुत्ने कोठामा चन्द्रमाको प्रकाश आउने ठाउँ छ भने अझै राम्रो। पूर्णिमाको आसपासको चन्द्रमा लागेको बेला तपाईँको कोठामा, तपाईँ सुतेको खाटोमा चाहिँ चन्द्रमाको प्रकाश पऱ्यो भने त्यसलाई एकदम राम्रो मानिन्छ। त्यस्तो बनाउनु भने पनि चन्द्रमा तपाईँको कुण्डलीमा बलि अवश्य हुनुहुन्छ। र सोमबारको दिन बिहान सूर्योदय पछाडि 1 घन्टामा चन्द्रमाको होरा हुन्छ। त्यस होरामा चन्द्रमासँग सम्बन्धित चामल, सेता पदार्थहरू, कपडाहरू, दुधहरू दान गरेको खण्डमा चन्द्रमाले शुभ फल दिनुहुन्छ। अथवा सोमबार सोमबार तपाईँ शिव मन्दिरमा गएर चाहिँ शिवलाई दुधले यो स्नान गराउनु होला। दुध चढाउनु भएको खण्डमा, शिरबाट नुहाएको खण्डमा चाहिँ एकदम चन्द्रमाले शुभ फल प्रदान गर्नुहुन्छ। यति भन्दै म आजको क्लासबाट अन्त्यतिर आएको छु। तपाईँलाई मैले भनिरहेको छु, तपाईँले लाइक चाहिँ अवश्य गरिदिनु होला। हाम्रो भिडियोलाई जसरी हुन्छ लाइक गरिदिनुहोस्। तपाईँको एक लाइक मेरो लागि धेरै मोटिभेसन हो। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।